मर्छ।
एउटा मात्रै रहेछ हौ। ल बाटो चिनाउने राणा भन्छ कहाँ मर्यो। हामी चाहिँ आज जङ्गल जान लागेको रुमदुङ खोला। त्यता रुमदुङ खोला जाउँ है, यहाँबाट झऱ्यो भने तल कता कता। हामीले चाहिँ के टिप्न जानु आएको रे चाहिँ?
डोङ्ठा।
डोङ्ठा। यसले यो बाटै चिन्न नचिन्ने मान्छेहरूलाई चाहिँ अगाडि पठाएछ। ल झन्डै परेको। ल ल ल ल आया
मर्छ।
झन्डै मऱ्यो यत्रो हाल्दा ल ओइ सिँगान सिँगान छिटै हिँड्ने झाटा। एका डामारी द्रो गामा द्रो गाँध झन्डै सिँगा या कम्माङ गुम्नुङ तट। आया यो कुकुरहरूले कहाँको बाटो लिएर आएको नि? ल एकजना त्यता गयो, म चाहिँ यता जान्छु।
होइन कि कहाँ डामरमा
ल
कति गऱ्यो तर रोडमा निस्किनुपर्छ। मैले कहाँ आएको खै राँडी खराब ठाउँ लग्यो पनि माथि यहाँ उता रोड छ।
डामारी हारा थाना रासा हाराको जङ्गल गाडी रातङले। ल मलाई तोकी रोस गर्न ढाँगा भइहाल्यो। डामारी अगाडि अगाडि चातले गाइथेका हो। एकछिन डामारी कहाँ हो कुन
ल
डामारी गर्दा नि द्रो कान गा द्रो सँग गाम्माङ गुम्नुङ गरेकान यत्रो लङ्सा माथा डामारी जितबहादुर जुवाइ त।
कसलाई मैले अहिले के भने
ए मुख नचढाइ, मुख छाड्दैछ यो जितबहादुरले।
साला पाटाकी छक्का आइमे जस्तो बोल्छ साला कुकुरको छोरा।
ऊ छक्का आइमे भन्दैछ, ऊ आफूलाई नाम काट्दैछ हो। साथी भनेको यस्तै हुनुपर्छ, हाँसी मजाक। जितबहादुर।
दोपे जस्तै दोपेको छोरा। काले
के गएछ खै जाँडो दोप्यो अगाडि बङ्गा आउँदै
दोपे त्यता अत्तारा अत्ता गरेर आज रुन्दुङ खोला रुन्दुङ निक्लेको, त्यसका पछि जङ्गलतिर छिरेर केटाहरूले के गरे
के चाहिँ करायो यो
दोपे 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 कराउँदैछ अगाडि अगाडि।
हिँड्ने बाबु।
ल बाटो चिनाउने राणा भन्छ कहाँ मऱ्यो। मुख छाडेको छ कि सबै म्युटमा गर्छु। केटाहरूले मुख छाडेको छाडे गर्दैछ।
ल त्यो केटालाई केले फाल्नु पऱ्यो? हिँड्न माछा त
दोपे
यो केटाले फेरि त्यहीँ अड्केर बाटो पो त्यता भिरको ओह्रालो जाउँ भने
मान्दैन अन्त भिरको बाटोको एउटा कन्टेन्ट त यो पनि एउटा कन्टेन्टै हो महाकसला।
होक्का राणी
डामारी
छक्का जस्तो बस्छ नि त।
निस्का
हिँड्न झाँक्छ
ठेल्न त्यतै
यस्तो रहेछ नि त।
डामारी। ल
मालिक।
देखा ल फेरि ल ल डामारी ल जुन कहाँ पुग्नु ल
पटेसी
त राणा मैले ठेले ल। हेलो गाइस, आज हामी जङ्गल घुम्न आइरहेको छौँ। आज हामी यसो जङ्गलमा यसो रमाइलो गर्न आइरहेको छौँ।
नासाको बाढी खोज्न आएको छौँ।
कस्तो लाग्छ यसो हेरेर सल्लाह सुझाव दिनु होला। भनिहाल्यो फेरि हाम फालिहालेको नि त म पनि होइन नमारी यो
हाम्रो जङ्गलमा भएर
त्यो त आउनु अड्किरहेको थियो, हम फालेरै छाड्यो। के गरेको? दाजु तेरो बाउ दफे केटाहरूसँग आएको कि ए राडावन मोर्चा मोर्चा दोफे।
हामी खोला घुम्न आइरहेको छौँ एकदम आज हो, कस्तो लाग्दैछ हेरिदिनु होला।
माछा चाहिँ तर बब्बाल बब्बाल रहेछ क्या त। हिँड्न छैन नि म पनि पुग्छ छैन। एकजना म चाहिँ लास्टमा जाँदैछु कि त्यो त लास्ट हो। त्यो त ऊ माथिबाट
आइज आइज आइज, बहादुर गोर्खाली हो।
कहाँ गयो? कस्तो हुँदैछ त यात्रा जुमाई? साथीहरू कहिले काहीँ चाहिँ खोला निक्लिने गर। यस्तो छ खोला, दिया छ कि झर्ना सर्ना एकदम बब्बाल। म चाहिँ यता हुँदै हो ऊ तल कहाँ पुग्छ, म माथि नै छु अहिलेसम्म। कहाँबाट जाने मलाई पनि थाहा छैन। अहिले आउने होला त जसो तसो आयो। म जाँदैछु ओह्रालो। म अहिले भेटौँ है।
अब यहाँ फेरि ओ खाजाहरू ल्याइदेऊ न,
माछा माछा बस्न माछा कोक छ यता बियर भाइ ल एउटा मात्रै रहेछ हौ।
चारवटा मात्रै ल्यायो भने केही छैन।
त्यहाँभित्र जस्तो छ अनि किन
यहाँ 10 केजी झोला ल्याएको मैले।
यो त मेरो ब्याग हो नि त हौ। यहाँ फेरि केही छ होला खै अन्त यहाँ छैन यहाँ लिन अनि
छैन छैन हौ, फोन हाल्नुपर्छ मेरो।
तेरो फोन हाल त माछा
म चाहिँ केही छैन हाल्नु त,
छैन हौ। उयो ब्यागमा होला
छैन क्या यो च्यातेको।
के
ओइ भाषण ठोक, मलाई नि हाल्दैन यो चाहिँ।
ल
ड्राइभर यात्राको भिडियो
ल हुँदैछौ नगर्न।
यस्तोमा भइरहेको छ हाम्रो चाहिँ आजको पार्टी भन्दा पनि यसो टुर, आजको टुर चाहिँ यतातिर भइरहेको छ हो,
त्यो नचला न
यतातिर छ हो। अब म पनि छु यही। आजको टुर चाहिँ कस्तो लाग्छ केटाहरू भने
एकदम बब्बाल।
यता अब बियर पनि खाँदैछ ऊ केटाहरूले खानेमा। अब हामी चाहिँ खोला
दार्जिलिङमा पनि यतिको मजा आउँछ क्या। सधैँभरि घरको भित्र झुन्डेर बस्नु हुँदैन हो, कहिलेकाहीँ निक्लिनु पनि पर्छ खोला सोला। हामी चाहिँ कता बसेको?
यो माथि अब याद भयो भने त्यो माथि जो जङ्गल त हो रुन्दुङ पान्नामको खोलाबाट
लुन्डुङ त पन्नमको रुन्दुङ खोलादेखि छिरेर हामी चाहिँ कहाँनिर निक्लिने तल
तल रुन्नु हो, तल रुन्नु, माथि रुन्नुबाट चढेर चाहिँ तल रुन्नु, खोलै खोलाको टुर आज।
होइन, दबाई पानी आइपुग्न लाग्यो, दबाई पानीको खोला हो।
दबाई पानी हो। आजको खोला चाहिँ यस्तो छ है, यो माथितिरकै हो एकदम। म त खेल्न आउँदैन कि, म त ए हुन्छ फेरि डुबेर।